राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा विशेषतः हामीले नेपालको पछिल्लो आर्थिक अवस्थाको बारेमा, पछिल्लो आर्थिक सङ्कटले आम नागरिकमा सबै खालका व्यवसायीहरूमा निम्त्याएको एउटा खालको समस्या, त्यो समस्याले निम्त्याएको नैराश्यता र त्यो नैराश्यताका कारण पछिल्लो समयमा बढ्दै गइराखेका जुन अराजक गतिविधिहरू छन्, यो अवस्था कहिलेसम्म रहन्छ, नेपालको आर्थिक सुधारको पाटो के हो, नेपालमा के सम्भावना नै नभएको हो त? आजका दिनमा युवाहरू देशमा एउटा खालको वितृष्णा अथवा नैराश्यता देखेर विदेश जाने एउटा लर्कै लागिराखेको छ। आम युवाहरू देशमा भन्दा विदेशमा सम्भावना खोज्दै भौतारिराखेको अवस्था छ। जानकारहरूले भन्ने गर्छन्, नेपाल एउटा जलस्रोतको हिसाबले, प्राकृतिक स्रोत साधन सम्पदाको हिसाबले संसारमा विरलै पाइने देशहरूमध्ये अग्रणी स्थानमा पर्छ भनेर पनि भन्छन्। पर्यटनका अथाह सम्भावनाहरू छन्। यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि हामी के कारणले पछाडि परिराखेका छौँ? रोजीरोटीको लागि आज हाम्रो देशका युवाहरू चप्पल लगाएर झोला बोकेर विदेशमा जानुपर्ने अवस्था किन भइराखेको छ? यिनै यावत विषयमा कुराकानी गर्छौँ। यसका लागि नेपाल उद्योग तथा व्यवसायी महासङ्घका महासचिव, यो एउटा राष्ट्रिय स्तरको सङ्घ पनि हो, भागिरथ सापकोटा सर आज हामीसँग हुनुहुन्छ। विगत झन्डै 1.5 दशकभन्दा लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय रूपमा उहाँ आबद्ध हुनुहुन्छ, काम गरिराख्नु भएको छ। उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी, आराम छु, तपाईँ?
आराम हुनुहुन्छ? ठिक छ। यहाँको यो झन्डै 15 वर्ष लामो पर्यटन व्यवसायको यात्रालाई थोरै सम्झिदिनुहोस् न सर, जसले गर्दा जुन पृष्ठभूमिमा मैले भने आम युवाहरूमा एउटा खालको जुन नैराश्यता छ नि, यहाँहरू जस्तो व्यक्तिहरू विभिन्न खालका अवसरहरू पाउँदा पाउँदै पनि एउटा खालको अनवरत सङ्घर्षमा लागिराख्नु भएको छ। यहाँ पनि सम्भावनाहरू हुँदा रहेछन् भन्ने हामीले दिन सकिन्छ कि?
उदयजी, एउटा कुरा के छ भने म पहिला विद्यार्थी मुभमेन्टमा काम गरेको मान्छे हो। म लगभग 14-15 वर्ष फुल टाइम नै पार्टी पोलिटिक्समा अथवा विद्यार्थी मुभमेन्टमा काम गरेको मान्छे हो। यो दौरानमा मलाई के लाग्यो आफूलाई भन्दा, कुनै पनि मुलुकलाई समृद्धि गर्नको निम्ति सामाजिक काममा लाग्ने मान्छे पनि प्रोडक्सनसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ। यदि उत्पादनसँग जोडिएन भने त्यसमा धेरै विकृतिहरू मान्छे आफै स्वयंमा र समाजमा, सोसाइटीमा हरेक ठाउँमा विकृतिहरू पैदा हुन्छ। त्यस कारणले म कहीँ इङ्गेज हुनुपर्छ भन्ने दृष्टिकोणले म व्यवसायमा आएको हो। र त्यसमा पनि हामीले मुलुक समृद्धिको कुरा गर्दा सबैभन्दा हाम्रो पोटेन्सियल क्षेत्र के के हुन् त, हाम्रो मुलुकलाई ब्रेक थ्रु गर्न के कुन कुन क्षेत्रले गर्न सकिन्छ भन्ने सन्दर्भमा मलाई पाँचवटा कुरा, एग्रिकल्चर, टुरिज्म, जलस्रोत, नेपालको चाहिँ माइनिङ इन्डस्ट्री अथवा खनिजजन्य उद्योगहरू, त्यसपछि अहिले आएर लेटेस्ट IT, यो सेक्टरलाई ब्रेक थ्रु गर्नुपर्छ भन्ने लागेको हुनाले मैले त्यो मध्ये एमङ this सेक्टरमा मैले चाहिँ पर्यटन क्षेत्रमा लाग्नुपर्छ भनेर म यो क्षेत्रमा लागेको। र हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दा सबैभन्दा यिनीहरू मध्येमा पनि पाँचवटा मध्येमा पनि सबैभन्दा भाइबल क्षेत्र भनेको, सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन हो। यो दीर्घकालीन रहने र यसलाई अलिक बढी यसलाई प्रोडक्टिभ बन्ने, यसले मुलुकबाटले यसबाट केही आउटपुट लिन सक्ने क्षेत्र हो। त्यसो भएको हुनाले म यो क्षेत्रमा काम गरिरहेको छु। र दोस्रो कुरा, र यो क्षेत्रको बारेमा पर्यटनको मात्रै होइन, समग्र मुलुकको इकोनोमीको बारेमा हामीले यिनै विषयहरूलाई उठान पनि गर्दै आएका छौँ।
नेपालमा सम्भावना पर्यटनकै माध्यमबाट पनि समृद्धिको मार्गमा अगाडि बढ्न सकिन्छ भन्ने यहाँको विश्वास।
यस, मैले पर्यटन, मैले तपाईँलाई भने नि, हामीले सबभन्दा त हाम्रो सबल पक्ष के हुन्, हाम्रो इकोनोमीका सबल पक्ष के हुन्, हाम्रो इकोनोमीलाई ठुलो बनाउने, राम्रो बनाउन सबल पक्षहरू के हुन सक्छन् त भन्दाखेरि अहिले मैले भने हाम्रो इकोनोमीका स्ट्रङ पोइन्टहरू भनेको पाँचवटा हो अहिले चाहिँ। जस्तै हामी पर्यटन हो, एग्रिकल्चर हो, त्यसपछि जलस्रोत हो, खनिजजन्य उद्योग र IT हो।
जलस्रोत, खनिज पदार्थ।
यो कुरालाई हामीले प्रायोरिटी बेस गरेर हामीले सारा शक्ति यसमा लगायौँ भने हामी मुलुक समृद्धि चाँडै गर्न सक्छौँ है।
प्रायोरिटी बेस भनेको चाँडै गर्न सक्छौँ, कम लगानी गरेर गर्न सक्छौँ अथवा हामीले आउटपुट चाँडै लिन सक्छौँ भनेको हो। र हामीले प्रायोरिटी बेस यसमा राज्यले पनि यसलाई प्रायोरिटी बेसमा लानुपर्छ भन्ने नै हो।
यो यहाँ विद्यार्थी आन्दोलनबाट नेतृत्वदायी भूमिकाबाट काम गरेको यहाँको पुरानो जुन अनुभव पनि छ, आजका दिनमा युवाहरूमा एउटा जुन नैराश्यता छ नि, यहाँले विश्वविद्यालय अध्ययन गर्दै गर्दा विद्यार्थी आन्दोलनमा होमिँदै गर्दा त्यतिखेरको समय र आज हामी जुन अवस्थामा छौँ यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यतिखेर के थियो भन्नुहुन्छ भने हामीले राजनीतिक पार्टी मुलुक सम्पूर्ण त्यतिखेर के थियो भने हामीले चेतनाको कुरा गर्दैथ्यौँ, पोलिटिकल परिवर्तनको, राजनीति परिवर्तनको कुरा गर्दैथ्यौँ र समग्र सङ्गठनहरू त्यता केन्द्रित थिए र हामी पनि त्यतै केन्द्रित थियौँ कि राजनीति चेतनाको कुरा, समाजमा भएका विभेदका कुरा, ठुलो र सानोको विभेद, धनी र गरिबको विभेद, खान पाउने र नपाउनेहरूको विभेद, स्वास्थ्य उपचार गर्न पाउने र नपाउनेहरूको विभेद, होइन, शिक्षामा तल र माथि लिनेहरूको बिचको विभेद, जाति जनजातिको विभेद, महिला र पुरुषको विभेद जुन थियो नि, हो यसको विरुद्धमा कुरा गर्दैथ्यौँ हामी, यसको समाधानको कुरा गर्दैथ्यौँ हामी।
आजका दिनमा ती हामीले प्राप्त गऱ्यौँ,
पोलिटिकल हामीले के सोच्छौँ भने त्यतिखेर यसलाई यो प्राप्तिको निम्ति हामीलाई के पोलिटिकल बेरियरहरू छ त्यसलाई हामीले ब्रेक थ्रो गरिदिनुपर्छ राजनीतिक किसिमले, त्यसपछि हामी अर्को ढोका खोलेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यो ढोका खोल्ने केन्द्रमा केन्द्रित भयौँ। त्यसपछि 46 सालको मुभमेन्ट भयो, त्यसले एउटा ढोका खोलिदियो, त्यसपछि 62-63को मुभमेन्ट भयो, त्यसले अर्को ढोका खोल्यो, त्यसपछि हामी अगाडि बढ्यौँ।
चेतनाको स्तरमा हामी माथि उठ्यौँ, यहाँले उल्लेख गरेका कुराहरू केही हदसम्म प्राप्त गऱ्यौँ। तर अहिलेको जुन विश्व बजार छ नि, अहिले जुन मुलुक अथवा जो व्यक्ति अथवा सङ्घ संस्था जोसुकै पनि जुनसुकै अवस्थामा भए पनि आर्थिक हिसाबले सबल छ भने ऊ उन्नत मानिन्छ, तर आर्थिक पाटोमा चाहिँ हामी पछाडि परेको भन्ने हो।
त्यही भएर हामीले 62-63को क्रान्तिपछि हाम्रो पार्टी नेकपा एमाले पनि भन्यो, हाम्रो संविधानले पनि के भन्यो भने हाम्रो दिशा परिवर्तन भयो है, हाम्रो बाटो परिवर्तन भयो है। हामी हिजो पोलिटिकल परिवर्तनको जुन एजेन्डा थियौँ, 62-63 पछि अब हामी समाजवादको उन्नतिको यात्रातिर हामी परिवर्तन भयौँ है, हाम्रो मुलुक लाने दिशा नै परिवर्तन भनेर त्यो त संविधानले 74 सालको संविधानले किटानका साथ भन्यो हामी अब जाने बाटो यो हो, हामी अब जाने भनेको समाजवादतिर हो, यो भनेको प्रोडक्सनतिर हो, उत्पादनतिर हो, रोजगारी वृद्धि गर्नेतिर हो भनेर संविधानले भन्यो। त्यसपछि हामीलाई के लाग्यो भने अब समग्र मुलुकलाई त्यता लानुपर्छ भन्ने लाग्यो र हामीले चाहिँ यो दिशातिर हामीले सङ्गठनहरू पनि खोल्यौँ। जस्तै तपाईँ आफै भन्नुहोस् कि सङ्गठन किन चाहिन्छ भन्ने कुरा आउँछ नि। जस्तै समाजमा भएका हरेक क्षेत्रमा समस्या छन्, हरेक क्षेत्रमा समस्या छन्। उद्योग व्यवसायमा क्षेत्र छ, त्यो चाहिँ स्वास्थ्यमा समस्या छ, त्यो एजुकेसनमा समस्या छ, अर्कोमा छ, अर्कोमा छ। र त्यो समस्या बुझ्नको निम्ति र त्यसलाई उठान गर्नको निम्ति, राज्यको अगाडि ल्याउनको निम्ति, जनताको अगाडि ल्याउनको निम्ति, घचघचाउनको निम्ति त्यो सङ्गठन चाहिन्छ। त्यस जब संविधानले 74 सालमा के भन्यो भने अब हामी समृद्धिको बाटो जान्छौँ, हामी विकासको बाटो जान्छौँ, राज्यलाई हामी राष्ट्रिय पुँजी विकास गर्दै जान्छौँ भने त्यो एजेन्डाहरूको बारेमा छलफल गर्ने एउटा लुज फोरम चाहिएको चाहिएन भनेपछि त त्यसको लागि त सङ्गठन चाहियो, त्यही क्षेत्रकै सङ्गठन चाहियो।
हामी प्रक्रियामुखी बढी भयौँ सर, सङ्घका नाममा, सङ्गठनका नाममा। अब अहिले यहाँले जुन कुरा सङ्घको आवश्यकता एक ठाउँमा होला, संविधानको कुरा गर्नुभयो, संसारको नेपाल यस्तो मुलुक होला जसरी अघि हामीले प्राकृतिक स्रोत साधन सम्पदामा संसारकै धनी मुलुक भनेर भन्यौँ नि, छोटो समयमा व्यवस्था परिवर्तन, संविधान, नयाँ नयाँ संविधान प्राप्त गर्ने कुरा हाम्रो मुलुकले जति संसारका अरू मुलुकले पाएका छैनन्, यति धेरै संविधान यति छोटो समयमा। तर आर्थिक पाटोको कुरा गर्दा त हामी जहिले पनि पछाडि धकेलिराखेका छौँ।
यसको पछाडिका दुई तिनवटा कारण छन्। एउटा के हो भन्नुहुन्छ भने हामी इन्डिपेन्डेन्ट सधैँ भयौँ होइन, हाम्रो मुलुक के भने कसैको कोलोनी भएन, हामी इन्डिपेन्डेन्ट नै भयौँ। तर हामी कहाँ जसले शासन गर्यो नि लामो समयसम्म, त्यसले त्यो इकोनोमिक एजेन्डालाई बोकेन, कहिले पनि बोकेन।
त्यो खालका पोलिसीहरू नै डेभलप गरेन। त्यसपछि हामी त्यसको विरुद्धमा मात्रै लामो समयसम्म मुलुक अल्मलियो। त्यो राजनीतिक पार्टीहरूका एजेन्डा तिनी बने, समाजका एजेन्डाहरू ती बने, त्यसले त्यो हामीलाई एक खालले पछाडि धकल्यो। तर 62 63 पछाडि हामी जुन किसिमले अगाडि बढ्नु पर्थ्यो त्यो गर्न सकेनौँ। किन सकेनौँ भन्नुहुन्छ भने हामीले त्यस पछाडि आएको लिडरसिप पनि अल्मलियो। यो मानेमा अल्मलियो कि त्यो आफूले जुन राजनीति परिवर्तन गरेर त्यो क्रान्तिको आँधी बोरी बोकेर आएको लिडरसिप थियो, त्यसले आफूलाई चेन्ज गर्न सकेन, आफ्नो एजेन्डाहरूलाई चेन्ज गर्न सकेन क्या। त्यो संविधानमा उल्लेख गरिदियो तर त्यो हिँड्ने बाटो चाहिँ यो बाटो हो भनेर किटान गरेर हिँड्न सकेन। कसरी आउँछ त समाजवाद भन्ने कुरा त आउनु पऱ्यो नि त व्याख्या। जस्तै मलाई भन्नुहुन्छ भने समाजवाद, अबको समाजवाद आउने तरिका के हो त भन्नुहुन्छ भने राष्ट्रिय पुँजीको विकास कसरी हुन्छ भन्नुहुन्छ भने जति तपाईँले इन्डस्ट्री खोल्दै जानुहुन्छ त्यसले समाजमा रोजगार सिर्जना गर्दै जान्छ, जति तपाईँले रोजगार सिर्जना गर्दै हुनुहुन्छ मान्छेहरूको आय स्रोत बढ्दै जान्छ र जति तपाईँले इन्डस्ट्री बढाउँदै जानुहुन्छ रोजगारी पनि सिर्जना हुँदै जान्छ र त्यसले के गर्दै जान्छ त भन्दा राज्यलाई ट्याक्स तिर्दै जान्छ। जति बढी इन्डस्ट्री आउँछ राज्यले ट्याक्स तिर्दै जान्छ, राज्य धनी हुँदै जान्छ। त्यो धनी राज्यले के गर्छ त भन्दाखेरि समाजमा भएका विभेदहरूलाई साँघुरो बनाउन सक्छ।
यो व्यवस्थाकै कुरा गर्दाखेरि सरले जुन भन्नुभयो नि लामो समय एउटा खालको व्यवस्था, त्यो समयमा हामी पछाडि पऱ्यौँ भन्ने हिसाबले यहाँले जुन कुरा उठान गर्नुभयो, 46-47 भन्दा अगाडि उद्योग धन्दा कल कारखाना देशको पूर्वाधारको विकासको हिसाबले त्यो बिचको समयको कालखण्डमा बढी भयो अथवा 46 सालभन्दा पछाडि? तर जानकारहरू त भन्छन्
देशमा होइन, देशमा भएको तपाईँले संसारभरि हेर्दा, हाम्रै नेपालमा हेर्नुहुन्छ भने कुनै उद्योग धन्दा कल कारखाना 46 सालभन्दा पछाडि खुल्या छ। तपाईँले एजुकेसन सेक्टरमा हेर्नुभयो भने तपाईँले माइलेट चेन्ज भएको छ, तपाईँले स्वास्थ्यमा पनि। तर के भएको छ भन्नुहुन्छ भने हामीले जहिले पनि के हेर्दा रहेछौँ भने राज्यको तर्फबाट भएको एङ्गललाई हेऱ्यौँ हामीले, निजी क्षेत्रबाट भएको कन्ट्रिब्युसनलाई हामीले आकलन गरेनौँ। समस्या यहाँ हो क्या। जस्तै 46 सालभन्दा पहिलाका हामीले हरेक ठाउँमा मैले सुन्ने गर्छु यो उद्योग, यो उद्योग, यो उद्योग, 10वटा उद्योगको नाम सुनाइन्छ, त्यो राज्यको नियन्त्रणमा भएका त्यो हो।
त्यसलाई सबै निजीकरण गरियो पछि
त्यस पछाडि निजी क्षेत्रले गरेका इन्डस्ट्रीहरूले पनि रोजगार सिर्जना गर्छ, निजी क्षेत्रले गरेको इन्डस्ट्रीले नै ट्याक्स तिर्छ, त्यसले राज्यलाई धनी बनाउँदै लान्छ र त्यो धनी राज्यले समाजमा भएका स्वास्थ्यमा शिक्षामा भएका विभेदहरूलाई साँघुरो बनाउँदै लान सक्छ भन्ने एङ्गलबाट हामीले हेरेनौँ। र हामीले त्यो मात्रै के हेऱ्यौँ भन्दा हामीले राज्यका नियन्त्रणमा भएका उद्योगहरू मात्रै हेऱ्यौँ, त्यस पछाडि डेभलप भएकालाई हामी कसरी व्यवस्थित गर्ने, त्यो राज्यको पक्षमा कसरी बनाउने, सोसाइटीको पक्षमा कसरी बनाउने भन्ने कुरालाई यो दुइटै किसिमले हामीले हेरेर जानुपर्छ।
यी विगत दशकौँदेखि यी फरक फरक व्यवस्थालाई साक्षी राखेर व्यापार व्यवसायमा अथवा विभिन्न निकायको नेतृत्वमा रहेका व्यक्तिहरूले आजका दिनमा के भन्नुहुन्छ भन्दाखेरि आर्थिक हिसाबले मुलुक यो 2080 अहिले हामीले जे भोगिरहेछौँ, कोभिड महामारी, युक्रेन रसिया युद्ध, त्योभन्दा पछाडिको समय यति सङ्घार परिस्थितिमा, यति कठिन परिस्थितिमा मुलुक हामीले पुगेको थाहै पाएनौँ, पत्तै भएन भन्नुहुन्छ। हामी त्यो स्थितिमा छौँ आजका दिनमा।
होइन, मुलुक हामी अप्ठ्यारो अवस्थामा हो। जस्तै कोभिडको बेलामा र त्यस पछाडि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत अथवा हाम्रो मेन मुख्य आम्दानी के हो त भन्दाखेरि हामीले जिडिपीमा कन्ट्रिब्युसन पहिला एग्रिकल्चरलाई भन्यौँ, टुरिज्मलाई अलिकति थोरै भन्यौँ, त्यसपछि गएर अरू बिजनेस उसलाई भन्यौँ। तर त्यो रेमिटान्सको जुन बढी थियो नि, रेमिटान्सको चाहिँ हाम्रोमा भएको इकोनोमीमा कन्ट्रिब्युसन, त्यो पाटोलाई कोभिडको बेलामा हामीलाई मात्रै होइन विश्वभर नै कोभिडको एउटा सङ्क्रमण भयो, त्यसले चाहिँ हाम्रो रेमिटान्स बन्द भयो। यहाँबाट जाने मान्छेहरूको फ्लो पनि बन्द भयो र उहाँ इन्डस्ट्रीहरू संसारभरि कहीँ पनि भयो खुलेन। त्यसले हामीलाई एउटा खालको प्रभाव पर्नु त छँदै थियो। त्यस पछाडि फेरि के भयो भन्दा रसिया युक्रेनको झगडाले चाहिँ एक खालको साइकोलोजी अथवा एक खालको प्रोडक्सनको चेन ब्रेक गरिदियो त्यसले। जस्तै युक्रेनमा भएको चाहिँ रसियामा भएको तेलको कुरा छ, युक्रेनमा भएको खाद्यान्नको कुरा छ, जुन चेन थियो त्यो चेनमा एक खालको ब्रेक हुने भयो भनेपछि एक खालको अब मूल्य वृद्धि हुन्छ, अब सङ्कट आउँछ भन्ने मनोविज्ञान पैदा गर्यो।
खाद्य वस्तुको उत्पादनको कुरा, वितरणको कुरा,
तर मलाई अहिले कस्तो लाग्छ भने त्यसले अब बिस्तारै 2 वर्ष 3 वर्षमा चाहिँ 2 वर्ष भयो त्यो, अब त्यसले अर्को चेन बनाइसक्यो क्या, अब हामी आत्तिनु पर्दैन। त्यसको रिप्लेसमेन्ट चेन त सोसाइटीले त आफै बनाउँछ नि त।
होइन? त्यस कारणले यसको बनिसकेको छ। त्यस कारणले इन्टरनेसनल त्यस्तो खालको प्रभाव पर्दैन। जस्तै रेमिटान्समा नि हामीसँग हिजो 2018 भन्दा बढ्न थालिसक्यो। हामी अहिले पनि 12 महिनाको चाहिँ त हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चितमा छौँ। त्यसो भएकाले यो सबै कुरा हामीसँग ठिक छ, तर समस्या कहाँनिर हो भन्दा राजस्व उठेन। राजस्व उठ्न नसकेपछि के हुन्छ त भन्दा खर्च गर्न सक्दैन सरकारले।
नेपालको अर्थतन्त्र त आजका दिनमा विप्रेषणमा धानिएको अर्थतन्त्र।
यस,
आजका दिनमा जति महिना हामी पछाडि जान्छौँ प्रत्येक महिना नयाँ रेकर्ड ब्रेक हुँदै गएको छ। अहिले झन्डै मासिक 1.25 खर्ब विप्रेषण रेमिटेन्स भित्रिन्छ मुलुकमा। यो रेकर्ड ब्रेक गर्दै गर्दै गइराखेको छ। यहाँले जुन विदेशी मुद्रा सञ्चितको कुरा गर्नुभयो, आजका दिनमा नेपालमा जति विदेशी मुद्रा सञ्चिती छ यो इतिहासमा कहिल्यै पनि थिएन यति धेरै। यहाँ जुन हामीले समस्याको कुरा गर्दैछौँ नि, बाह्य कुरा पनि गऱ्यौँ, मुख्य जड चाहिँ बाह्य कुरा हो कि आन्तरिक कुरा हो? यो समस्याको जड
समस्याको जड अहिले आन्तरिक कुरा हो। आन्तरिक कुरामा पनि अहिलेको खास समस्या राज्य सरकार र निजी क्षेत्र बिचको जुन कन्फिडेन्स लुज भयो, तालमेल भन्दा नि सरकारप्रति राज्यप्रति निजी क्षेत्रको विश्वास छैन, जनताको विश्वास छैन।
तालमेल नमिल्ने, तालमेल नमिलेको।
किन छैन भन्नुहुन्छ भने म दुई तिनवटा तपाईँलाई जस्ट उदाहरण दिन्छु। सरकारले निर्माण व्यवसायलाई तिर्नुपर्ने भुक्तानी सरकारले तिर्नुपर्छ कि पर्दैन? एउटा व्यवसायीले अर्को व्यवसायीलाई भुक्तानी गरेन भने ऊ ब्ल्याकलिस्टमा पर्छ भने राज्यले 54 अरब पैसा तिर्नुपर्छ कि पर्दैन?
पचासौँ अर्ब भुक्तानी गर्न बाँकी छ।
सरकारले ब्याङ्कहरूलाई अनि त्यो एग्रिकल्चरमा दिने भनेको चाहिँ सब्सिडी अनुदान जुन छ, ब्याङ्कले अनुदान दिइसकेको छ, त्यो ब्याङ्कलाई दिनुपर्ने पैसा सरकारले तिर्नुपर्छ कि पर्दैन? सरकारै ठग भएपछि, सरकारमाथि नै क्वेसन चिन्ह खडा भइसकेपछि समयमा सरकारले पैसा दिँदैन, निर्माण व्यवसायलाई दिँदैन, आफूले घोषणा गरेको अनुदानको पैसा दिँदैन, आफूले घोषणा गरेको इन्सुरेन्सको पैसा तिर्दैन, कोभिडको बेलाको इन्सुरेन्सको पैसा तिर्दैन भनेपछि सरकारप्रतिको जनताको त्यो त देखिरहेको हुन्छ नि त।
सरकार यो स्थितिमा कसरी पुग्यो?
हो यस स्थितिमा हो, यस स्थितिमा पुग्नको पछाडि के हो भन्नुहुन्छ भने अलिकति राष्ट्र ब्याङ्कको पनि कमी कमजोरीहरू छ।
कसरी यो स्थितिमा पुग्यो?
जस्तै सरकारको ले यो स्थिति पैसा नहुनुको पछाडिको कारण के हो भने राजस्व उठेन। अघि मैले भने राजस्व उठेन, राजस्व नउठेपछि उसँग पैसा भएन, पैसा नभएपछि उसले तिर्न सकेन। यही हो नि त कुरा त।
राजस्व उठ्नका लागि यहाँ व्यापार व्यवसाय राम्रोसँग हुनु पर्यो, त्यो गर्ने खालको वातावरण छैन।
हो, व्यवसायहरू फैलिनु पर्यो, फस्टिन पर्यो। व्यापार व्यवसाय फस्टिनको निम्ति के गर्न पर्यो त भन्दाखेरि हामीले जुन 2000 कोभिडको बेलामा जुन त्यस पछाडि जुन टाइट गरेका नीतिहरू थियो नि, हामी बिस्तारै यसलाई खोल्दै जानु पर्थ्यो। हामीले यसलाई बिस्तारै खोल्दै नै जानु पर्थ्यो। हाम्रो राजस्व आम्दानीका स्रोतहरू के के हुन्, राजस्व आउने स्रोतहरू के के हुन् भन्ने कुरा हामीले त नबुझेको कुरा त होइन नि त। त्यसलाई टाइट गऱ्यौँ, हामी खोल्नै चाहेनौँ, टाइट गऱ्यौँ, खोल्नै चाहेनौँ। जस्तै तपाईँले हामी हाम्रो इकोनोमीमा त्यो कन्ट्रिब्युसनको हिसाबले, राजस्वमा कन्ट्रिब्युसनको हिसाबले तपाईँले रियल इस्टेटको कुरा गर्नुहोस्, क्यापिटल मार्केटको कुरा गर्नुहोस्, त्यसलाई यसरी अट्ठाइदियो कि त्यो राष्ट्र ब्याङ्कले, अनि त्यो त हलचलै हुन सक्दैन, त्यसको कन्ट्रिब्युसन झन् ठुलो थियो राजस्वमा। अरू क्षेत्रको पनि चाहिँ त यस्तै थियो, व्यवसाय जस्तै चालु पुँजी कर्जा निर्देशिका ल्याइदियो अनि त्यहीँ अट्ठाइदियो, व्यवसायलाई हतोत्साहित बनाइदियो। त्यस कारणले केही राष्ट्र ब्याङ्कका कमजोरी छन्, त्योभन्दा धेरै सरकारको कमजोरी छ। अनि यिनीहरूले एक आपसमा बसेर छलफल गरेर त्यो फुकाउनेतिर भन्दा पनि एउटाको कोटमा भएको बल अर्कालाई फालिदिने, अर्काको कोटको बल अर्कोतिर फालिदिने र एक आपसमा झगडा गरेर बस्ने। हामीले देख्ने भनेको त झगडा गर्ने भनेको त मिडियामा आएको कुरा पढेर देख्ने नै हो।
केही समय अगाडि त छताछुल्लै भयो नि, राष्ट्र ब्याङ्कको गभर्नर तत्कालीन समयमा चाहिँ सरकारका अर्थमन्त्री बीचको जुन टसल थियो त्यो आम सार्वजनिक मात्रै भएन, सर्वोच्च अदालतसम्म पुग्यो। तर समस्या त मुलुकले बेहोर्नु पर्यो नि।
त्यही त, त्यही मैले अहिले भन्दैछु कि उहाँहरूको कारणले नागरिकले जुन दुःख पाउने अवस्था छ नि, जनताले दुःख पाउने कुरा त हेर्दा के देखिन्छ भन्दा व्यवसायलाई ठेगान लगाउँ, व्यवसायलाई दुःख दिउँ अथवा निजी क्षेत्रले पैसा कमाए भन्ने देखिएला, तर त्यसको चेन इफेक्ट के पर्दो रहेछ भन्दा तल नागरिकसँग पर्दो रहेछ। जस्तै तपाईँ म व्यवसायी हो, म व्यवसायी हुँदाखेरि त जनताले के त मबाट त म एक खालको सेवा प्रदान गर्ने चाहिँ सेवा प्रदायी पनि त हो, मसँगबाट त जनताले सेवा लिइरहेको हुन्छ। म व्यवसायीबाट त जनताले चाहिँ त वस्तु तथा सेवाहरूको त जति म नजिक जनताको अगाडि नजिक पुग्छु, व्यवसायहरू जति नजिक पुग्छन् अथवा निजी क्षेत्र जति जनताको नजिक पुग्छ त्यो जनता त्यति नै कम्फर्टेबल हुने हो र त्यसको पनि आय स्रोत बढ्दै जाने हो। जस्तै तपाईँले एउटा सामान्य चाहिँ त गाउँमा तपाईँले एउटा चाहिँ त भिलेज टुरिज्म चाहिँ डेभलप गरिदिनु भयो भने तपाईँले त्यहाँ सानो त्यो मोटरसाइकलहरू चल्न थाल्छ, टेम्पूहरू चल्न थाल्छ, गाडीहरू चल्न थाल्छ, मकै पोल्ने मान्छेहरूको मकै पोलेर बेच्नेहरूको त्यो व्यवसाय चल्न सक्छ, सागको किसानहरूको साग बेच्न सक्छ। यो इकोनोमी जुन सिस्टम साइकल छ त्यो साइकललाई अट्ठाइदिने जुन काम भयो यसले बिगार्यो।
यो आर्थिक चलाएमान नबन्नुको एउटा प्रमुख कारण राष्ट्र बैंकको नेतृत्व हो।
राष्ट्र बैंक प्लस सरकार,
गभर्नरले पनि जिम्मा लिनुपर्छ भन्ने यहाँको कुरा।
गभर्नरले लिनु पर्यो अथवा राष्ट्र ब्याङ्कले लिनु पर्यो, सरकारले पनि लिनु पर्यो। त्यो त खास भन्ने हो भने त अझ सरकारले लिनु पर्यो। किन भन्दा राष्ट्र बैंक भनेको त सरकारको मातहतको निकाय हो,
ती निकायहरूलाई जनताका बारेमा, आम व्यवसायीको यो समस्याको बारेमा जानकार छैनन्।
होइन? उहाँहरूलाई थाहा छ, थाहा नभएको होइन, उहाँहरूले लामो समयसम्म त्यहाँ अनुभव गरेर आउनुभएको छ, तर उहाँहरूको बुझाइमा समस्या छ।
के का लागि उहाँहरूले अप्ठ्यारो परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ?
होइन, उहाँहरूले इन्टेन्सनली त्यो गरेको होइन, तर उहाँहरूको बुझाइ के छ भन्दा, उहाँहरूको इन्टरप्रेसन के छ भन्दाखेरि रियल ग्राउन्डमा जे समस्या छ त्योभन्दा छुट्टै बुझ्नु भएको छ उहाँहरूले। उहाँहरू अर्कै दुनियाँबाट बुझ्दै हुनुहुन्छ। त्यस कारणले उहाँहरूबाट त्यहाँबाट चेन्ज भएर यहाँको ग्राउन्डमा झरेर हेर्नुभयो भने अर्कै देख्नुहुन्छ। त्यस कारणले यहाँ आउनु पऱ्यो।
अहिले पछिल्लो समय त अब काठमाडौँ केन्द्रित विभिन्न खालका आन्दोलन देखिराख्नु भएकै छ, सार्वजनिक भइराखेका छन्। ती आन्दोलन विभिन्न चरणमा लैजाने भनेर पनि भनेका छन्। यसले मुलुकमा कसैको लागि पनि हितमा काम त गर्दैन।
यस्तो छ यो।
अब व्यवसायीहरूले त भन्ने गरेका छन् अहिलेका आन्दोलनले अब यो आर्थिक यो जुन आन्दोलन छ यसले यो मुलुकको व्यवस्था नै परिवर्तन गर्ने भनेर एक थरी लागेका छन्। आम व्यवसायीहरू यहाँहरू चाहिँ व्यवसायी यति आजित भइसके, व्यवस्था त होइन, सरकार चाहिँ अब यो यस्ता खालको आर्थिक समस्याले परिवर्तन गर्छ, सत्ता ढाल्छ भनेर लाग्नु भएको छ। एउटा खालको समस्या त छ नि त।
होइन, म लागेको होइन, इतिहासले त्यो भनेको, हाम्रो इतिहासले भनेको, संसारको इतिहासले भनेको। जस्तै तपाईँले 46 सालभन्दा पहिला के थियो भने गाउँमा यति धेरै बेरोजगार बढ्दै थियो, व्यापक रूपमा बेरोजगार बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो र त्यसले रोजगारी खोज्दै थियो र मूल्यवृद्धि हुँदै थियो र त्यसले कहीँ न कहीँ बाटो खोज्दै थियो। त्यतिखेर ठ्याक्क राजनीतिक पार्टीहरूले तिनलाई एक खालको तिम्रो समस्याको समाधान यो हो है भनेर एक खालको समस्या हामी समाधान गर्छौँ भनेर सङ्गठित गरिदिए र 46 सालमा गएर त्यसले जुन ढोका खोल्न खोज्दै थियो त्यसले हिर्काइदियो। त्यही बेरोजगारीले हिर्काएको हो, त्यो भत्क्यो। त्यसपछि 62-63 आउँदाखेरि पनि तपाईँले के देख्नु भन्दाखेरि जब त्यो भत्केर आयो त्यसपछि त्योभन्दा पहिला त पासपोर्टै बनाउन गाह्रो थियो। अनि मान्छेले त्यो राजनीतिक पार्टीहरू सरकारले त्यतिखेर तत्कालीन सरकारले के भने पासपोर्ट बनाउने व्यवस्था गरिदियो। धेरै मात्रामा चाहिँ त्यो मान्छेहरू विदेश गइदिए रोजगारको रूपमा। एक थान समय त त्यो थामियो। त्यस पछाडि फेरि 12 पास गरेपछि त्यसपछि त्यो एक खालको स्कुलिङ भएपछि फेरि अर्को सङ्ख्या अर्को जमात एक खालको बढ्दै गयो, बढ्दै गयो। त्यसले कहीँ न कहीँ फेरि गएर त्यो ठोकिनु पर्थ्यो, त्यो फेरि गएर ठोकियो। भने त इतिहासले भन्ने कुरा हो यो। तपाईँले यस्ता खालका इकोनोमिक क्राइसिसहरूले बेरोजगार पैदा गर्छ। त्यो बेरोजगारले के गर्छ भन्दा आक्रोश पैदा गर्छ। त्यो आक्रोश कहीँ न कहीँ गएर ठोकिन्छ र त्यो नमजासँग बज्रिन्छ, त्यो राज्य सत्तासँगै ठोकिन्छ। तर कुरा के हो भन्दा त्योभन्दा पहिला त्यसलाई सङ्गठित गर्ने, त्यसलाई रियल कुरा बताउने र राज्यलाई यसलाई जिम्मेवार किसिमले चाहिँ त त्यसलाई लबिङ गर्ने, राज्यसँग अनि यस्तै संवाद गर्ने र यसलाई बाटो फुकाउँदै फुकाउँदै अनि यसलाई लाने भनेको चाहिँ जिम्मेवार सङ्गठनहरूको जन्म हुनुपर्छ। ती सङ्गठनहरूले एक्टिभिटिजहरू गर्नुपर्छ र त्यसमा हाम्रा केही कमजोरी भयो होला सङ्गठनका पनि, हामीले इस्युहरू स्वयं टाइममा उठाउन सकेनन् होला, एफएनसिसिआईले सकेन होला। त्यसपछि आएर अरू कोही बाटाका मान्छेले उठाउन थाले, यसलाई विकृत गरिदिए। जसले त्यो इस्यु नै बुझ्दैन त्यसले उठायो भने विकृत गरिदिन्छ, तँलाई नि दिन्छु, यो दिन्छु, ऊ दिन्छु, ऊ दिन्छु भन्न थाल्छ। अनि त्यो विकृत भएर गएपछि समस्या अझै त्यो एकदम अप्ठ्यारो भएर गएको।
भगीरथ सापकोटाज्यू, यहाँ आफै नेपाल उद्योग तथा व्यवसाय महासङ्घको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, महासचिवको भूमिकामा हुनुहुन्छ। यहाँले समेत खुलेर बोल्न थाल्नु भएको छ सार्वजनिक ठाउँहरूमा, सञ्चार माध्यममा। अब यो सरकार परिवर्तन प्रतिपक्षले होइन, आर्थिक मन्दीको कारण हुन्छ भनेर।
मैले अघि नै भने नि, यो अर्थतन्त्रलाई अझै चलायमान गराइएन भने, यो अहिलेको इकोनोमीलाई राम्रोसँग ह्यान्डल गर्न सकेन सरकारले भने यसलाई ढाल्ने भनेको त्यो बेरोजगारीले नै हो, समाजमा भएको आएको चाहिँ त आक्रोशले नै हो। त्यो कहीँ न कहीँ गएर ठोकिने हो, त्यो राज्यसँगै ठोकिने हो, सरकारसँगै ठोकिने हो। र कोही म यसको चाहिँ जिम्मेवार हो भनेर जो पहिला आउँछ त्यसैसँग ठोकिने हो। त्यस कारणले यो जुन आक्रोश बढ्दैछ त्यस कारणले समयमा तिमीले बुझ है सोसाइटीमा भएको आक्रोश। यसले उद्योग धन्दा मात्रै बन्द गरेको छैन, यसले व्यवसाय मात्रै बन्द गरेको छैन, यसले बेरोजगार पनि पैदा गर्दैछ, बेरोजगार पैदा गर्दैछ। तपाईँले कोभिडको बेलामा 22,000 टुरिज्ममा लागेका चाहिँ त सेल्फ इम्प्लोइहरू जसले आफैले व्यवसाय गरेर बसेका छन् तिनीहरूले चाहिँ अफिस बन्द गरेर विदेश पलायन भएको छ,
त्यो त आजका दिनमा पनि विद्यमान छ।
होइन?
बेरोजगारको समस्या, युवाहरू रोजीरोटीको लागि विदेश जानुपर्ने स्थिति छ।
हो, त्यो अवस्था त्यो बेरोजगार जति जति उद्योग धन्दा बन्द हुन्छ त्यति बेरोजगार पैदा गर्छ, त्यो बेरोजगार जति पैदा गर्छ त्यो समाजमा आक्रोश पैदा गर्छ, त्यो गएर सत्तामा ठोकिन्छ।
समाधान त्यही हो,
त्यो समाधान के हो भन्नुहुन्छ भने अहिलेको समाधान भनेको दुई किसिमले हामीले हेरौँ। एउटा तत्कालीन समाधान के हो, एउटा दीर्घकालीन समस्या समाधान के हो भनेर हेरौँ। हामीले अहिले उठाइरहेका कुराहरू केही इस्युहरू मलाई कस्तो लाग्छ भने सरकारले आफ्नो खर्चहरू घटाउनु पर्यो भन्ने जुन छ, जस्तै अब केही क्वेसनहरू आछन्, अब यो प्रदेश खारेज गर्नुपर्छ, यसरी घटाउनुपर्छ भन्ने छ, कोही केही कोही कुराहरू आइरहेछन्। तर मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने प्रदेश खारेज गर्ने भन्दा पनि प्रदेशका चाहिँ त्यो कामको प्याटर्न चेन्ज गरिदिनुपर्छ, मन्त्रीहरूको कामको प्याटर्न चेन्ज गरिदिनु पर्यो, त्यहाँको सांसदहरूको कामको प्याटर्न चेन्ज गरिदिनु पर्यो। माथिको सङ्घीय मन्त्रीले जे काम गर्छ प्रदेशको मन्त्रीले पनि त्यही गर्छ, त्यो नगरपालिकाको मेयरले जुन काम गर्छ त्यसले मुलुकलाई परिवर्तन गर्दैन, त्यसबाट उत्पादन बढ्दैन अथवा त्यसले आउटपुट बढी ल्याउँदैन। त्यस कारणले गर्नु पऱ्यो के भने सङ्घको मन्त्रीले चाहिँ त तपाईँ पोलिसीमा काम गर्छ, विदेशीहरूसँग रिलेसनको काम गर्छ, त्यसपछि गएर चाहिँ त नीतिगत काममा काम गर्छ भने तपाईँले तलको चाहिँ त्यो प्रदेशको मन्त्रीलाई तपाईँले रिसर्चमा लगाउनुहोस्, त्यो ब्रान्डिङमा लगाइदिनुहोस्, अथवा त्यसलाई चाहिँ त तल स्थानीय तहको चाहिँ नियमनमा लगाइदिनुहोस्, होइन?
नीतिगत तहमा भनौँ न एक हिसाबले।
अनि तल त्यो स्थानीय तहकोलाई सरकारलाई चाहिँ त तपाईँले टोटल प्रोडक्सनमा लगाइदिनुहोस्, उत्पादनमा लगाइदिनुहोस्। यो खालको कामको प्याटर्न चेन्ज गर्नु भने त्यसले आउटपुट बढी ल्याउँछ। तपाईँले एउटै व्यवसायमा पनि एउटै मेरो ट्राभल एजेन्सी छ, अर्को साथीको पनि ट्राभल एजेन्सी छ, उसका 100 जना कर्मचारी हुँदा नि उसले कम्पनीमा नाफा गरिरहेको हुन्छ, मेरा 5 जना छ भने 5 जना भएको पनि घाटा गइरहेको हुन्छ नि त। त्यो भनेको वर्क स्टाइल, वर्क काम गर्ने क्षमतामा पनि भर पर्छ कि। त्यस कारणले हामीले काम विभाजन राम्रो गरेर लानु पर्यो एक सरकारको। दोस्रो कुरा यो लङ टर्म कुराहरू छ यसमा। अनि हामीले अहिले गर्न पऱ्यो के हो भन्दाखेरि इमिडिएट गर्नुपर्ने के छ भन्दा सरकारको राजस्व वृद्धि गरिदिनु पर्यो। त्यो के हो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले पनि के गर्नु पर्यो भने दुई तिनवटा कुराहरू तुरुन्तै गर्नु पर्यो। जस्तै अहिले अस्ति रियल इस्टेटको चाहिँ 20बाट 30बाट 50 पुर्याइदियो जुन मार्जिन छ, त्यसलाई 60 पुर्याइदिनु पर्यो, के हो त्यो गरिदिनु पर्यो तुरुन्तै, त्यसलाई त्यो साइकल घुमाइदिनु पर्यो।
जग्गा कित्ता काटको विषय,
जस्तै क्यापिटल मार्केटको कुरा छ, क्यापिटल मार्केटमा रिस्क वेटेज रेसियो भनेको छ, त्यो जग्गामा चाहिँ त रिस्क जब
यो कित्ता काटको केही समय अगाडि सरकारले एउटा नयाँ अब सहज बनाइदियो भनेर छुट्टै खालको बजारमा वातावरण बनाएको थियो,
होइन, त्योभन्दा पहिला त राष्ट्र ब्याङ्कले पनि अस्तिको चाहिँ संशोधनमा जुन 30 थियो त्यसलाई 50 बनाइदियो, भएको छैन।
तर सरकारले नै अपेक्षा गरे अनुसारको त्यो बजार देखिएन।
तर पैसा लिन नसकेपछि कसरी हुन्छ? ब्याङ्कमा पैसा जम्मा भएको छ। तपाईँले अहिले ब्याङ्कमा मात्रै अहिले तुरुन्तै 9 खरब पैसा चाहिँ त ब्याङ्कले लगानी गर्न सक्ने पैसा उसँग छ, तर त्यो हाम्रो नियमहरू यस्तो छ कि त्यहाँबाट पैसा निकाल्न सक्दैन। सिडी रेसियो अहिले 80को हाराहारीमा आइसक्यो, 81.5 छ। ब्याङ्कमा पैसा छ, यस्तो बनाइदिएको छ कि ब्याङ्कमा पैसा छ त्यसले लगानी गर्न नसक्ने बनाएर राखिदिएको छ। म व्यापारी हो, मैले पैसा चाहिएको छ, मलाई लिन नसक्ने बनाएर राखिदिएको छ।
राष्ट्र ब्याङ्कको निर्देशनमा केही दिन अगाडि ब्याङ्कले ब्याज दर पनि घटाएको छ।
ओ संशोधन केही ब्याज दर पनि घटाएर आएको छ, केही संशोधन भएको छ, हामीले त्यसलाई स्वागत गर्छौँ। त्यो ओरिएन्टेसनमा अझै त्यो ओरिएन्टेसनमा पुगेन। जस्तै तपाईँले अहिले चाहिँ त क्यापिटल मार्केटमा जस्तै तपाईँ सेयर बजारमा दुई तिनवटा कुरा उसले चेन्ज गरिदियो भने पुग्छ। एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो रिस्क वेटेज रेसियो भनेको छ, त्यसको नेटवर्थ बराबरै आइसकेको छ ब्याङ्कको सेयरको मूल्य। 150 रुपियाँमा ब्याङ्कको सेयर आएछ भने त्यसमा के रिस्क छ? किन चाहियो 150 रिस्क वेट? त्यसलाई घटाइदिनु पऱ्यो।
होइन, 100मै ल्याइदिए भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि ब्याङ्कले त्यतापट्टि अलिकति लगानी गर्न सक्छ। दोस्रो कुरा, अनि त्यसले त्यो क्यापिङ जुन लगाइरहेछ 15 र 20 भनेर अहिले, त्यो पनि किन चाहियो? उसले जस्ट भनिदियोस् कि ल ब्याङ्क हो, तिमीले 2% भन्दा बढी क्यापिटल मार्केट, 3% भन्दा बढी क्यापिटल मार्केटमा लगानी नगर, 5% भन्दा बढी नगर, 10% भन्दा नगर भनेर राष्ट्र ब्याङ्कले एउटा मापदण्ड बनाइदिए सकिहाल्यो नि। त्यसमा गिजलिराख्ने, त्यसमा खेलिराख्ने, त्यसमा एकदम चाहिँ नियन्त्रण गरिराख्नु पर्ने त केही देखिँदैन। त्यो सेक्टर अनुत्पादक हो भने त्यसलाई यति पर्सेन्ट यसलाई यो चलायमान गराउनको निम्ति यो गर्नु पर्यो भन्दा बित्तिकै त्यहाँबाट आउने राजस्व वृद्धि हुन्छ, उसबाट आउने राजस्व वृद्धि हुन्छ, अरू सेक्टरहरू चलायमान हुँदै जान्छन्। किन भन्दा यहाँ एउटा के देखियो भने ब्याङ्कका धेरै साथीहरूसँग मैले बसेर कुरा गरेँ, जबसम्म क्यापिटल मार्केट र चाहिँ त त्यो रियल इस्टेट खुल्दैन, जबै मान्छे व्यवसायहरू पनि त्यहाँ गएर अड्केर बसिएको छ, अड्केको छ, त्यहाँबाट पैसा निकाल्न सक्दैन, अनि त्यसले अन्त इन्भेस्ट गर्न सक्दैन। यो साइकल ब्रेक नगरिदिएसम्म यो इकोनोमी चलायमान हुँदैन भन्छ ब्याङ्करहरू पनि। अनि त्यो हो भने त राष्ट्र ब्याङ्कले त्यो तयार हुनु परेन।
अब यो अस्ति केही समय अगाडि, केही दिन अगाडि मात्रै नेपाल सरकारसँग निजी क्षेत्रका सिङ्गो उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको एउटा बैठक समेत बस्यो। निजी क्षेत्रले महासङ्घको तर्फबाट झन्डै 2 दर्जन जति बुँदासहित अर्थतन्त्र सुधारका लागि सुझाव समेत दिएको छ। यस्ता कुराहरूले यहाँले अहिले जुन कुराहरू उल्लेख गर्नुभयो, राष्ट्र बैंकका सरकारका नीतिगत कुराहरू सहज बनाइदिने कुरा केही फरक पार्छ कि, केही सकारात्मक कुराको अपेक्षा गर्न सकिन्छ कि?
मैले यो गोलमेज सम्मेलनको बारेमा म योभन्दा पहिला पनि एउटा आर्टिकल लेखेको छु, त्यसभन्दा पहिला मैले एउटा इन्टरभ्यू पनि दिएको छु हिमालय टिभीमा। मैले उठाउन खोजेको कुरा के छ भने हामी हिजो त्यो लुम चलाउने उद्योगबाट हामी मेकानिकल युगमा आयौँ, अनि त्यसबाट हामी अहिले IT युगमा प्रवेश गर्दैछौँ। हिजो हामी त्यो 1750 को चाहिँ त्यो प्रथम चरणको औद्योगिक क्रान्तिबाट हामी दोस्रो चरणको औद्योगिक क्रान्ति, तेस्रो चरणको औद्योगिक क्रान्ति हुँदै चौथो चरणको औद्योगिक क्रान्ति, त्यो पनि आइटीले यो लिड गर्ने औद्योगिक क्रान्तिमा आउँदैछ, प्रवेश गरेका छौँ।
स्मार्ट वर्ल्डमा, एआईको युगमा आइसक्यौँ हामी।
तर हाम्रा जति ऐन छन्, नियम छन्, कानुन छन्, त्यसपछि भन्सार सम्बन्धी नियमहरू छन्, राजस्व सम्बन्धी नियमहरू छन्, यी कस्ता छन् भन्दा ती हिजोका छन्। यिनलाई होल चेन्ज गर्नुपर्ने अवस्थामा छ। एक, अनि हाम्रो संविधान अघि नै मैले भने खर्चका कुराहरू जुन छन्, हामीले तमाम खर्च घटाउने हो भने हामीले संविधानमा पनि रिभिजिट गर्नुपर्ने हुन्छ, संविधानलाई हामीले टच गर्नुपर्ने हुन्छ। यस्ता धेरै कुराहरूलाई चेन्ज गर्नको निम्ति के गर्नुपर्छ त भन्दाखेरि मुलुक सबैले बनाउने हो भने ब्युरोक्रेसी पनि मुलुक बनाउने हो, त्यो राजनीतिक दल पनि, राजनीतिक पार्टी, राजनीतिक कर्मी अनि व्यवसायी, नेपाली जनता, यो सबै सरकारवालाले देश बनाउने हो भने समस्या कहाँ कहाँ छन् भनेर एकै ठाउँमा बसेर छलफल गर्नुपर्छ है, ओपन अप गरेर। त्यो भनेको गोलमेज सम्मेलन हो। त्यसले एउटा खालको त्यो बनाउँछ र त्यसले ब्रेक थ्रु गरिदिन्छ। यो गरौँ है, अहिलेको आवश्यकता यो हो है, अब हामी यो मुलुक परिवर्तन गर्ने हो भने सबै एक ठाउँ बस्ने र कहाँ कहाँ केले। अब अहिले त के भयो भन्दाखेरि त्यो व्यवसायीले भन्यो भने ब्युरोक्रेसीसँग मागे जस्तो हुने, अनि ब्युरोक्रेसीले गएर त्यो पोलिटिकल लिडरलाई भन्यो नि अनि त्यसलाई अराए जस्तो हुने, यो खालको
सरकारी संयन्त्र एक ठाउँमा छन्, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, यहाँहरूले नेतृत्व गरेका सङ्घ सङ्गठनहरू, यति धेरै सङ्घ संस्थाहरू छन्। तैपनि आजका दिनमा अघि जुन एआईको कुरा गऱ्यौँ, विज्ञान प्रविधिको कुरा गऱ्यौँ, यहाँहरू यसरी भिड्दाखेरि समेत अहिलेको समय सुहाउँदो नीति ऐन किन बन्न सकेका छैन देशमा?
होइन। दुई तिनवटा कुरा छ। अब यो
हामी बाहिर बसेर आरोप लगाउन सजिलो छ, काम गर्न, काम अगाडि बढ,
होइन हामीले आरोप होइन, हामीले आरोप गरेका छैनौँ। हामीले के भनेका छौँ, यसो गरौँ भनेका छौँ। यहाँको समस्या यो छ, छलफल गरौँ भनेका छौँ। हामीले आरोप केही लगाएको छैन, कसैले यो गरिस् त बदमासी गरिस् भनेका छैनौँ। यहाँ कमजोरी भयो है
सबैले त्यही भनिदिन्छ। सरकारका प्रतिनिधिहरूले समेत यही भन्छन्, हामी गरिरहेछौँ, अगाडि बढिरहेछौँ।
होइन। जस्तै तपाईँले जब तपाईँले इन्डस्ट्री गर्ने हो भने 14%मा इन्ट्रेस्टमा लिएर कसैले इन्डस्ट्री गर्न सक्छ अहिले, त्यसको आउटपुट लिन सक्छ। अहिलेको आवश्यकता भनेको सिङ्गल डिजिटमा चाहिँ त लोन ल्याउनु पऱ्यो कि परेन मान्छेले?
यहाँ त 7% 8%मा लिएको ऋण 14% 15% पुग्छ।
हो त्यसो भएपछि अनि त्यो इन्डस्ट्री के हुन्छ, मर्छ। इन्डस्ट्री मरेपछि रोजगार बेरोजगार बढ्छ। यही म अहिले भनेको चेन्जमा फर्किन्छ नि त। त्यसो भएको हुनाले हामीले सिङ्गल डिजिटको इन्ट्रेस्ट ल्याउनको निम्ति जस्तै तपाईँले भन्नु न, राष्ट्र ब्याङ्कले हेर्नु पर्यो त कसरी हुन्छ भन्दा डिपोजिटरको पैसा इन्ट्रेस्ट घटाएर हुन्छ, यो मात्रै होइन। अहिले त ब्याङ्कहरूले पनि त खर्च घटाउनु पर्यो। उनीहरू ल्याभिस टाइपले चाहिँ ब्याङ्क सञ्चालन गर्ने अनि त्यसको खर्च चाहिँ त सबै व्यवसायहरूलाई बोकाएर मात्रै त भएन, होइन। त्यस कारणले उहाँहरूले पनि आफ्नो खर्च घटाउनु पर्यो। त्यो कसरी हुन्छ भन्ने कुरा त वर्कआउट त राष्ट्र ब्याङ्कले गर्नु पर्यो नि त, होइन, गर्नु पर्यो। त्यस कारणले यो ढङ्गबाट मुलुकलाई अगाडि लानु एक खालको गोलमेज सम्मेलन गरेर जाउँ भन्ने कन्सेप्टमा हामीले यो कुरा उठाएको हो। पछि सरकारले के गर्यो भन्दा त्यसलाई चाहिँ एक खालको उद्योगिक व्यवसायहरू राजनीतिक पार्टीहरूसँग एक खालको कन्सेन्ट लिएर यसलाई अलि अगाडि बढाउँदैछ। बढाएपछि फेरि लगानी सम्मेलन भन्दैछ। मैले लगानी सम्मेलनमा नि के देख्दैछु भने लगानी सम्मेलन भनेको पनि फरेन इन्भेस्टरको कुरा हो भने, नेपालकै ठुल्ठुला इन्भेस्टरको कुरा हो भने, नेपालमै साना एसएमएसको कुरा हो भने त्यो सम्मेलन गर्नुभन्दा पहिला एउटा यति ठुलो वर्कआउट गर्नुपर्ने हुन्छ, एउटा यति ठुलो गोलमेज सम्मेलन गर्नुपर्ने हुन्छ कि सबैले हामीले यसमा तिमीले यहाँ इन्भेस्ट गर्दा हाम्रो पोलिसी यसले सपोर्ट गर्छ, तिमीले यहाँ इन्भेस्ट गर्यौ भने हाम्रो यो पोलिसीले सपोर्ट गर्छ, तिमी यहाँ इन्भेस्ट गर्यौ भने हामीले यो सुविधाहरू दिएका छौँ, हामीले यो कुराहरूमा सब्सिडी दिएका छौँ, यो कुराहरूमा हामी फेसिलिटेट गर्न सक्छौँ भन्ने खालको एक खालको डोकोभित्र डालोभित्र हालेर एक खालको प्याकेज त चाहिने होला नि त। सम्मेलन गर्नुभन्दा पहिला तयारी त गर्नुपर्ने हो।
यो लगानी सम्मेलनकै विषयमा,
त्यो लगानी सम्मेलनभन्दा पहिले गोलमेज सम्मेलनको आवश्यक हुन्छ
यो लगानी सम्मेलन सरकारले प्रत्येक वर्षमा केही वर्षको ग्यापमा गर्ने भन्छ, विदेशी लगानीकर्ताहरूलाई नेपालमा बोलाउँछ। नेपालमा लगानीकर्ताहरू लगानी गर्न सक्षम छैनन्।
होइन। नेपालका लगानीकर्ताहरू लगानी गर्न सक्षम छन्, तर यो फरेन इन्टरनेसनली के छ भन्दाखेरि तपाईँले जहाँ ठुल्ठुला प्लान्टहरू ठुल्ठुला इन्डस्ट्रीहरू आउँछ त्यसले अरू साना इन्डस्ट्रीहरूलाई सपोर्ट गर्छ र त्यसले चाहिँ त अलिक उ गर्छ भन्ने छ।
पहिलो प्राथमिकता त यहीँको पुँजीलाई व्यवस्थापन गर्ने हो नि।
त्यसको लागि पनि लगानी सम्मेलनकै लागि पनि मैले भने नि, हामीसँग भएका ऐन नियम कानुन रुल्स, हामीसँग भएका कमी कमजोरी सबै हटाएर हामीले त्यो लगानी गर्नेलाई आकर्षित गर्ने खालका प्लानहरू, पोलिसीहरू, हाम्रा प्याकेजहरू तयार गर्नु त पर्यो नि। त्यो गर्नको निम्ति कन्सर्न व्यक्तिले त थाहा पाउनु पर्ने होला, जसले लगानी गर्छ त्यसले थाहा पाउनु पर्ने होला, जसले उपयोग गर्छ त्यसले थाहा पाउनु पर्ने होला। हो, त्यसको निम्ति पनि गोलमेज सम्मेलनको आवश्यक हुन्छ।
सरकार तयार छ त यसको लागि?
हो, त्यो तयार हुनु पर्यो। हामीले उठाएको कुरै यही हो। लगानी सम्मेलन गर्दैछौँ, ठिक छ, यो पोजिटिभ कुरा हो, तर त्योभन्दा पहिला कन्सर्न मान्छेहरूसँग बसेर सबै विषयहरूमा छलफल गरौँ र एक खालले मुलुकलाई अब सम्पूर्ण राजनीतिक पार्टीहरू, जनता, व्यवसाय, निजी क्षेत्र सबै हामी समृद्धिको बाटो समातौँ भन्ने हो।
सर, यो आर्थिक विषयमा कुरा गर्दाखेरि यो अवस्था जुन छ नि, जुन विषयमा हामीले चर्चा गरिराखेका छौँ, व्यवसायी, नागरिक, त्यसपछि सरकारका प्रतिनिधिहरू, यहाँहरू जस्ता विभिन्न सङ्घ सङ्गठनको नेतृत्वमा बस्ने व्यावसायिक नेतृत्व भनौँ न, यो सबैभन्दा ठुलो मुख्य भूमिका चाहिँ कसको हुन्छ?
सरकारको
त्यो व्यवसायीहरूले त्यसो भन्नुहुन्छ।
होइन, सरकारले तत्परता देखाउनु पर्यो नि सबभन्दा पहिला त। अहिले त सरकारले तत्परता गराएन भने त हामी त भनेको त सरकार भनेको त राज्य हो, जसले जनताबाट निर्वाचित भएर आयो, जसले राज्यको बागडोर समात्यो, त्यो सरकार हो।
सरकार भनेको को? कसलाई मान्ने सरकार? एउटा पार्टीको नेतृत्व सरकारमा बस्दा हामीले राम्रो गरिराखेका छौँ भन्ने, त्यसलाई त्यो पार्टीका केही भनौँ न एक हिसाबले व्यवसायीहरूले ठिक छ पनि भन्ने आफ्ना निहित स्वार्थ पुरा गर्नको लागि फेरि अर्को पार्टीको नेतृत्व आउँछ, सरकारमा जान्छ, फेरि यी नियम ऐन भएनन् भन्ने यो त वर्षौँदेखि चलिराखेको छ त।
होइन, राजनीतिक पार्टी हामीले त जुनसुकै पार्टी होस् होइन, हामीले हाम्रो पार्टीको हामी जनवर्गीय सङ्गठन होइन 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 होइन, हामीले व्यवसायहरूले खोजेको पोलिटिक्स पनि होइन।
यो बढी राजनीतिकरण भएर बिग्रिया हो कि व्यवसायीहरू?
व्यवसायले निजी क्षेत्रले त खोज्न पनि खोज्दैन, पोलिटिक्स बढी भयो भनेर त्यसलाई हटाउन खोज्छ एक। तर अहिले खोजेको के हो त भन्दाखेरि हामीले पोलिटिकली हेरेको पनि होइन। अहिले हामीले हाम्रो पार्टी कहाँ छ भनेर हेरेको होइन। हामीले भनेको के हो त भन्दाखेरि यो समस्या यदि हामीले पोलिटिकली हेर्थ्यौँ भने अनि यो गोलमेज सम्मेलन आवश्यक छ, सबैको कन्सर्न आवश्यक छ, सबैले यसमा इन्भल्भमेन्ट हुनुपर्छ, हाम्रो पनि इन्भल्भमेन्ट हुनुपर्छ, अरूको पनि इन्भल्भमेन्ट बढाएर जानुपर्छ भन्थेन हामीले। गाली गरेर मात्रै हिँड्थ्यौँ हामीले। हामीले के भन्दैछ भने मुलुक बनाउन यो बाटो हो, यो गर है, यो गऱ्यो भने अहिले बन्छ।
भन्ने हो। अब भयो यहाँ के हो भन्नुहुन्छ भने हामीसँग अलिकति समस्या के छ भन्नुहुन्छ भने हामी इन्टरनेसनल प्र्याक्टिसलाई बढी हेर्छौँ, हाम्रो यहाँको प्र्याक्टिसलाई हेर्दैनौँ। सरकारका अङ्गहरूले इन्टरनेसनल जस्तै वर्ल्ड ब्याङ्कले के भन्छ, आइएमएफले के भन्छ, उनीहरूले के प्र्याक्टिस गर्दैछन्, युरोपमा के प्र्याक्टिस हुँदैछ इकोनोमीको, अमेरिकामा के इकोनोमीको प्र्याक्टिस के हुँदैछ, यो बढी हेर्छौँ हामी। त्यसको प्रभाव के पर्छ त्यो मात्रै हामी डेटामा हेरिरहेको हुन्छौँ। तर हामीसँगको रियालिटी के छ यहाँ त्यो हेर्दैनौँ हामीले। यसको डेटामा के फरक पर्छ भन्ने हामीले हेर्दैनौँ। हाम्रा धेरै कुराहरू चाहिँ त तपाईँ आफै भन्नु न, कति हाँसा लाग्दा कुराहरू छन्। तपाईँले एग्रिकल्चरको जिडिपीमा कन्ट्रिब्युसन 27% छ भन्नुहुन्छ, तपाईँले एग्रिकल्चरको जिडिपीमा कसरी नापन गर्नुहुन्छ, कसरी उत्पादन कसरी बढ्छ भन्नुहुन्छ भने पानी बर्खामा कति पर्छ, कति मिलिलिटर पर्छ, त्यसमा जमिन यति छ, त्यसले भाग गरेर हामीले त्यो निकाल्छौँ। अहिले चाहिँ त गाउँघरका सबै मान्छेहरू चाहिँ त विदेश गएर जग्गा चाहिँ बाँझो भइसक्यो, त्यो पानी त परिरहेछ, अनि त्यो भाग गरेर उत्पादन पनि हामी एग्रिकल्चर निक्लिरहेछ, त्यहाँबाट बाहिर निक्लनु पऱ्यो कि परेन?
हामी त्यही प्रक्रियामा छौँ, निस्किरहेछ, हामी त्यो प्रक्रियाबाट बाहिर निस्किन सकेका छैनौँ।
त्यहाँबाट बाहिर हो, हामी यही भनेको हो, रियालिटी चेन्ज भएको छ। यो सबै कुरा चेन्ज गर्नुपर्ने छ कि रियल के हो त भन्दाखेरि अब पानीको मिलिलिटर पानीले जमिनले भाग गरेर निकालेको जिडिपी होइन, अरू निकालौँ थ्योरीहरू
यो लगानीकै पाटोमा यहाँले गोलमेज सम्मेलनलाई बढी जोड दिनुभयो, त्यसपछि लगानीकर्ताहरूलाई आह्वान गर्ने कुरासम्म पनि ठिक छ। जुन बाहिरबाट दात्री निकायहरूले, व्यक्तिहरूले, सरकारहरूले लगानी गर्दाखेरि जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी उता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अहिले अब जुन बारामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा छ, यस्ता खालका ठुला परियोजनामा विदेशबाट ऋण खोजेर यी आयोजना बनाउनु देशको दीर्घकालीन हितका लागि हुन्?
होइन। यसको लागि दीर्घ होइन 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 अहिले चाहिँ त हामी भौतिक संरचना नभएसँग त हामीले टुरिज्म डेभलपमेन्ट पनि गर्न सक्दैनौँ, एयरपोर्ट नभएसँग त।
प्राथमिकता केलाई दिनुपर्छ?
तर हामीले यसलाई सञ्चालन गर्नको निम्ति मैले अघि नै भने नि, अब त्यो टुरिज्म व्यवसायीहरू र ट्राभल टुरको सेक्टरमा लाग्ने व्यवसायीहरू र अनि त्यसमा विभिन्न एयरलाइन्सको यहाँ प्रतिनिधित्व गर्ने जिएससी होलान्, यहाँ टिकटिङको राम्रो गर्ने टिकटिङ एजेन्सीहरू होलान्, यहाँ टुर चलाउने एक्सपिडिसन गर्ने होलान्, यिनीहरूसँग बसेर यसलाई कसरी ब्रेक थ्रु गर्न सकिन्छ भन्ने कुरामा त्यो छलफलै हुँदैन क्या। यसलाई कसरी राम्रो चलाउन सकिन्छ भन्ने विषयमा तपाईँ हो।
त्यो पूर्व तयारी हुनुपर्ने विषय त्यो
त्यस कारणले संरचनामा जस्तै तपाईँले त्यहीँको चाहिँ त तपाईँको निजी क्षेत्रको इन्भल्भमेन्ट भनौँ, एउटा पोलिटिकल कार्यकर्ता लगेर त्यहाँ निजी क्षेत्रको राखिदियो अनि त्यसले त्यो निजी क्षेत्र बुझ्दैन होइन। यस आम कुराहरू चेन्ज गर्नुपर्ने छ, त्यसको लागि गोलमेज सम्मेलन चाहिन्छ भन्ने हाम्रो
ऋण खोजेर त्यस्ता आयोजनामा लगानी गर्नु पनि ठिक होइन।
होइन। हामीले लगानी गर्नु पर्यो, होइन होइन, हामीले त इन्फ्रास्ट्रक्चरमा भौतिक संरचनामा लगानी गर्नु पर्यो, तर त्यसलाई चलाउनु पर्यो के कुरा के हो भने त्यसलाई राम्रोसँग चलाउनु पर्यो होइन।
यहाँ त झन् पर्यटन क्षेत्रमै लामो समयदेखि लाग्नु भएको छ, प्राथमिकता
त्यहाँ कहाँ कहाँ कमी कमजोरीहरू छन् त्यसलाई हेर्नु पर्यो र चलाउनु पर्यो। त्यत्तिकै राखेपछि त तपाईँले नखोजिकन राखे पनि केही अर्थ भएन, लगानी नै नगरेपछि त केही पनि हुँदैन। तर लगानी गरिसकेपछि त्यसलाई चलाउनु पर्यो। जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ भने तपाईँले अहिले इन्डिया र चाहिँ त पोखराको मात्रै चाहिँ त फ्लाइटहरू को कोर्डिनेसन गर्दैनहुन्न, अरू केही गर्नु पर्दैन। तपाईँले इन्डियाको दुई तिनवटा प्रदेशबाट लखनऊदेखि लिएर विभिन्न ठाउँबाट पोखरा डाइरेक्ट फ्लाइट मात्रै हालिदिनु न अहिले।
किन हुन सकेका छैन त?
हो, यो कुरा राज्यले, राज्यको मन्त्रीले ओ छलफल गर्नु पर्यो नि त होइन।
त्यो झकझक्याउने ठाउँमा तपाईँहरू हुनुहुन्छ।
जस्तै तपाईँले अब भैरवाको चाहिँ त एयरपोर्ट बनिरहेको छ, भैरवाको एयरपोर्टमा कुन कनेक्सन दिने हो, कुन कुन फ्लाइटहरूको कनेक्टिभिटी दिने हो भन्ने कुरामा त राज्य लाग्न पर्यो नि। राज्य कहाँ लाग्छ, राज्यका मन्त्रीका कस्ता सूचना आउँछन् भन्दा विराटनगरमा एयरपोर्ट छ, 12 किलोमिटर यता अर्को एयरपोर्ट चाहियो, भएको एयरपोर्ट चलाउनु छैन, अर्को एयरपोर्ट चाहियो
नेपालमा त विमानस्थलको सङ्ख्या धेरै छ विमानको सङ्ख्याभन्दा।
होइन। हो, त्यस कारणले हामी सस्तो लोकप्रियतामा स्टन्टबाजीमा सरकारहरू बढी लागेकै।
यहाँहरूले झकझक्याउनु पर्यो, व्यावसायिक हिसाबले, राजनीतिक हिसाबले तपाईँहरू नेतृत्वमा हुनुहुन्छ नि।
हामीले त्यही भएर त उदयजी मैले भन्दैछु कि यो धेरै कुरा हामीले भन्दैछौँ कि हामीले नै उठाउने हो, यो कुरा उठाइरहेका छौँ। तपाईँहरूले पनि जुन सपोर्ट गर्दै हुनुहुन्छ हामीलाई पनि यसरी बोलाउनुहुन्छ, कुरा गर्नुहुन्छ, यो पनि उठाएकै हो कि भनेपछि यो हामी सबैले यो काममा लाग्नु पर्यो र सरकारलाई यो फिलिङ गराउनु पर्यो कि फिलिङ गराउनु पर्यो, बाटो चाहिँ ठिकै हो, यो यही बाटो जाने हो भन्ने कुराको फिलिङ गराउनु पर्यो।
यो अहिलेको अवस्थाको अन्त्यको कति नजिक छौँ सर हामी?
यहाँले केही अनुमान गर्न सक्नुहुन्छ?
धेरै नजिक छौँ, एकदम धेरै नजिक छौँ। अहिले हामीसँग ब्यालेन्स अफ पेमेन्ट ठिक छ, हामीसँग रेमिटान्स ठिक छ, हामीसँग टुरिज्म अहिले ठिक छ, सबै उत्साहजनक छ, सबै छ।
उत्साहजनक हो पर्यटन क्षेत्र पनि।
हामीसँग नभएको भनेको राजस्व नउठेको मात्रै हो। राजस्व सङ्कलन हुन नसकेको कुरालाई मैले अहिले भर्खरै तपाईँलाई भने दुई तिनवटा कुराहरू करेक्सन पुरै तुरुन्तै सरकारले राष्ट्र ब्याङ्कलाई पनि भन्नु पर्यो। केही यही शुक्रबार शनिबार अथवा शुक्रबार आइतबार कहिले ल्याउने हो, उसले रिभ्यू पनि ल्याउँदैछ, तुरुन्तै तिमीले यो गरिदेऊ भनेर सरकारले स्ट्रिक्टली भन्नु पर्यो। अथवा राष्ट्र ब्याङ्कको नेतृत्वले के फिलिङ गर्नु पर्यो भने जनता भनेको व्यवसायी भनेको पनि जनता हो, उद्योगी भनेको पनि जनता हो, व्यवसायी भनेको पनि जनता हो। जनताको माग यो छ, हामी यहाँ छौँ, त्यस कारणले हामीले यसलाई पोजिटिभली लिनुपर्छ भन्ने कुरा उसले पनि बुझ्न पर्यो। सरकारले तुरुन्तै आफ्नो चाहिँ त पैसा एकचोटि तपाईँले सरकारको ढुकुटीबाट पैसा निक्लेर फेरि त्यो फर्केर आउँदा त्यसले 9 चोटिसम्म ट्याक्स तिरेर फर्किन्छ एक महिनामा। एकचोटि तपाईँ निक्ल्यो अनि फर्केर त्यहाँ आउँदाखेरि उसले 9 चोटि ट्याक्स तिरेर फर्किन्छ।
एउटा नोट जति बढी चलाएमान भयो देशको समृद्धि, आर्थिक उन्नति त्यति धेरै हुन्छ।
हो, त्यसले त्यो साइकल हो, त्यसलाई जति जडी तपाईँले घुमाइदिनुहुन्छ त्यति राज्यमा ट्याक्स तिरेर फर्किने हो। तपाईँले सरकारले पैसा तुरुन्तै तिर्दिनु पर्यो, तपाईँले सब्सिडीको पैसा तिर्नु पर्यो, निर्माण व्यवसायको पैसा तिर्नु पर्यो। तपाईँले अन्त यातायात व्यवसायहरूको के समस्या छ, उनीहरूले गरेको जुन राज्य सरकारले भन्यो निजी क्षेत्रले चाहिँ त प्राइभेट कम्पनी थ्रु चाहिँ त गाडीहरू चलाउने भनेर भन्यो, ठिक छ नि माने। तर हिजोको उनीहरूको जुन प्रोपर्टी थियो त्यो उनीहरूको संस्थागत प्रोपर्टी, त्यसको सेटलमेन्ट के हो? कानुनी कुरा त खोलिदिनु पर्यो नि त। सरकारले खोल्ने कानुनी कुरा जसले गर्दाखेरि अड्किरहेको छ त्यसलाई खोलिदिनु पर्यो। सरकारले त्यो काम गर्ने हो। अनि आफूले तिर्नुपर्ने पैसा तिर्दिनु पर्यो। अनि सरकारका निकायहरू राष्ट्र बैंक लगायतकाले आफूले खोल्नुपर्ने पोलिसीहरू खोलिदिनु पर्यो। त्यो त एकदम नजिक छ, 2 महिनामा, 2 महिना तपाईँले यो गरिदिनुहोस्, कहाँ पुग्छ कहाँ पुग्छ यहाँको स्पिड।
भागीरथ सर, हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ। यहाँ आफै विद्यार्थी आन्दोलनबाट अगाडि बढेको व्यक्ति, अहिले एउटा व्यवसायको हिसाबले व्यवसायको नेतृत्वमा पनि हुनुहुन्छ, महासङ्घको नेतृत्वमा पनि हुनुहुन्छ। अहिले पछिल्लो पटक युवाहरूमा जुन एउटा नैराश्यता देखिएको छ नि, यहाँले पनि पाउनुहुन्छ होला। काठमाडौँ बस्दा, काठमाडौँ बाहिर जाँदा 77 जिल्ला, यहाँ विभिन्न जिल्लामा घुम्नुहुन्छ। देशमा बस्ने भन्ने युवा भेटाउन गाह्रो छ, मुस्किल छ। युवाहरूलाई के भन्न चाहनुहुन्छ? देशमा सम्भावना छ, यहाँ बसेर काम गर्नुपर्छ भन्नको लागि।
होइन, यसमा चाहिँ अलिकति है उदयजी, हामीसँग दुईवटा कुरा हो कि युवाहरू बाहिर पलायन भएको कारण के हो भन्नुहुन्छ भने अहिले विदेशमा जाँदा बित्तिकै युवाले 2 वर्ष गएर ग्रिन कार्ड पाउँदा बित्तिकै उसले घर लोनमा पाउँछ, अनि त्यसपछि गाडी लोनमा पाउँछ, त्यसपछि गएर मोबाइल लोनमा पाउँछ उसले। अनि त्यसपछि ऊ के गर्छ त भन्दाखेरि सबै बच्चा बच्ची स्वास्थ्य सबै कुरा उसको सेटलमेन्ट लोनमै हुन्छ।
स्वास्थ्य बिमा, बच्चाको शिक्षा, हरेक कुराहरू
त्यसपछि टोटल ऊ त्यो लोनमा झुन्डिन्छ र त्यो लोन चुक्ता गर्नको निम्ति ऊ दगुर्छ काममा, त्यो प्रोडक्सनमा हिँडिलाग्छ क्या ऊ यतापट्टि उसको टेन्सन भएन, ऊ टोटल प्रोडक्सनतिर दगुर्न थाल्छ।
राज्यले त्यो खालको पोलिसी बनाइदिएको छ।
हो, त्यो खालको पोलिसी बनाइदिएछ। अनि त जब त्यसले त्यो लोन तिर्छ नि, अनि उसले अर्को घर किन्छ, अनि फेरि लोनमा झुन्डिन्छ र फेरि प्रोडक्सनमा जान्छ। त्यो खालको हामीसँग छैन। यसमा राष्ट्र ब्याङ्कले के गर्ने, सरकारले के गर्ने, यसमा पनि छलफल गर्न सकिन्छ। तपाईँ अन्तिममा हुनुहुन्छ होइन। यस्तो गर्दा त्यसले के देख्छ भने मेरो लाइफ सेटलमेन्ट हुन्छ, यसरी म सुखी हुन्छु, म काममा मात्रै लाए हुन्छ भन्ने कुरा त्यो देख्छ। एक दोस्रो यहाँ के छ भन्नुहुन्छ भने त्यो म व्यवसाय गर्दैछु, मैले यो राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टी, त्यो सरकार, त्यो सरकारको अङ्ग, त्यो ब्युरोक्रेसीलाई मैले ह्यान्डल गरेको देख्दा मेरो बच्चा आत्तिन्छ। मेरो बाउले त यति थाक्या छ यो ह्यान्डल गर्न नसकेर भने मैले यहाँ व्यवसाय गरेर म गर्न सक्छु?
कसरी थेग्ने अहिलेको पुस्ताले?
कसरी देख्दा त्यो हकानिन्छ के पहिले, अनि उसले बाटो खोज्छ। त्यस कारणले हामीले यो मैले भने कि यो के गर्नुपर्छ भन्दाखेरि मान्छेको तजबिजले निर्णय गर्ने प्रक्रियाबाट सिस्टमले निर्णय गर्ने प्रक्रियामा कन्भर्ट गर्न पनि गर्नुपर्ने छ। मान्छेको तजबिजले तपाईँलाई लाग्यो नि त एउटै केसमा चाहिँ त 1 लाख रुपियाँ ट्याक्स लगाइदिएको छ, फाइन लगाइदिएको छ, अनि अर्को आयो भने त्यसलाई त्यत्तिकै छोडिदिएको छ। त्यही वस्तुको कसैलाई 10 रुपियाँ भन्सार लगाएको छ, कसैलाई 5 रुपियाँ भन्सार लगाएको छ। यो तजबिजले गर्ने कुरालाई हटाइदिनुपर्छ, सिस्टमले गर्ने कुरालाई ल्याइदिनुपर्छ। भनेको यो तमाम समस्याको समाधान भनेको के हो त भन्दा फेरि एकै ठाउँ बसेर छलफल गर्ने हो र निकास निकाल्ने हो।
मुलुकको समृद्धि सम्भव छ।
छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद उदयजी।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।